सेवा आयोगले निमावि लाइसेन्सको रिजल्ट पब्लिस गरिसकेको छ र अब तपाईहरु चाहिँ आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ। रिजल्ट कसरी हेर्न सक्नुहुन्छ भन्ने कुरा तपाईहरुलाई चाहिँ देखाउनेछु। यहाँ हेर्न सक्नुहुन्छ साथीहरु, म यो भिडियोको डिस्क्रिप्सन बक्समा चाहिँ सबै प्रदेशको लिङ्कहरू चाहिँ राखिदिनेछु। त्यहाँबाट चाहिँ तपाईहरु चाहिँ सिम्पली क्लिक गर्नुभयो भने आफ्नो प्रदेशको फाइल चाहिँ तपाईहरुलाई चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। त्यहाँबाट डाउनलोड गरिसकेपछि तपाईहरु चाहिँ आफ्नो सिम्बल नम्बर त्यहाँ खोज्न सक्नुहुन्छ। र यो मेथड एउटा भयो। अर्को चाहिँ साथीहरु तपाईहरु चाहिँ सिम्पली कुनै ब्राउजरमा गएर चाहिँ तपाईहरु सर्च बक्समा लेख्नुपर्ने हुन्छ, शिक्षक सेवा आयोगको वेबसाइट खोल्नुपर्ने हुन्छ। वेबसाइटको नाम रहेको छ tscgov.np। यो वेबसाइटको नाम पनि म तपाईहरुलाई चाहिँ डिस्क्रिप्सन बक्समा राखिदिन्छु। त्यहाँबाट तपाईहरु इजिली चाहिँ यो वेबसाइटमा आउन सक्नुहुन्छ। यो वेबसाइटमा अहिले इरर चलिरहेछ, अहिले धेरैले चाहिँ रिजल्ट हेर्न खोजिरहेको छ, त्यही भएर चाहिँ तपाईहरुको खुल्ने छैन। एकछिन वेट गर्नुपर्ने छ। वेट गर्नुभयो भने चाहिँ तपाईहरु त्यहाँ गएर चाहिँ नतिजामा हेर्नुभयो भने चाहिँ त्यहाँ खोलेर नतिजामा तपाईहरु त्यहाँको आफ्नो प्रदेशको त्यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। होइन भने म यो सबै प्रदेशको लिङ्क राखिदिएको छु, त्यहाँबाट तपाईहरु चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। र साथीहरु आजको भिडियोमा यति नै। तपाईहरुले भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, कुनै क्वेरी छ भने कमेन्ट गर्नुहोला। र आजको भिडियोमा यति नै, धन्यवाद।